यो सर हतार तिमीहरूलाई। यहाँ हाम्रो आज चाहिँ यहाँ फर्स्ट टाइम यो बनाएर यस्तो छ काम चाहिँ। नमस्ते and welcome back again my YouTube channel. आज चाहिँ मेरो बिहानदेखिको कोरियाको दैनिकी बनाउँदैछु है। यस बिहान उठेर यो तलको चाहिँ हाम्रो खिसुक्सा हो होइन, यतापट्टिको अफिस हो। मुखसुख पनि नधुइछु, ड्युटी जाँदैछु। टक्क गएर ड्युटी सुरु हुन्छ गोर्खेको। यस्तो छ काम चाहिँ। यहाँ आयो अनि यहाँनिर यसरी दाना सानाहरू गाडीले झारिदिन्छ, घाँसहरू, अनि हामीले मिलाएर दिने हो। यो 2 नम्बर गोठ, ऊ त्यहाँ पर छ 1 नम्बर गोठ है, त्यो 1 नम्बर गोठ हो। अनि यहाँनिर 3 नम्बर फेरि यो 3 नम्बर गाई भएको फेरि ऊ पर छ, यो परको गाई भएको फेरि 4 नम्बर हो। यहाँनिर 1 2 3 4 छ गोठ। अनि यो मुनि छ फेरि यो ऊ पर, यो फिनिल हाउसमा देखिएकोहरू यहाँ छ फेरि। यहाँनिर 5वटा छ यो मुनि है, ऊ परसम्म छ। अनि यहाँदेखि उतापट्टि छ फेरि यो ब्याउने राख्ने ठाउँहरू चाहिँ फेरि मुनिपट्टि छ, 4वटा यस्तै गोठ छ ठुल्ठुलो। यो चाहिँ मेन भयो यहाँ उत्पादन गर्ने होइन। अनि अरू ब्रान्चहरू 7 ठाउँ छ अरू ठाउँ। यो चाहिँ माउहरू हो, त्यही भएर त्यस्तो धेरै बलियो बनाइँदैन क्या। माउहरूको चाहिँ बलियो बनायो भने पाठेघरमा बोसो लागेर त्यो भित्र सुजङ गर्नुलाई अलिक समस्या हुन्छ। ओ गणेश 2 नम्बरमा दाना पेल्दैछ हाम्रो सुर्खेतको साथी। ओइ ओइ गर्मीले साथी अघि नै लुत्रुकै भइसकेको थियो पसिनाले। यस्तो गाडीले झारिदिन्छ, पेल्ने हो। हाम्रो गाईहरू चाहिँ यहाँनिर त्यस्तो किन बलियो हुँदैन भनेर सोध्छन् क्या सबैले, मैले टिकटकतिर हाल्छु। यो चाहिँ हाम्रो माउहरू हो, त्यो भएकोले त्यस्तो बलियो बनाउनु मिल्दैन, यिनीहरूलाई दाना दिइँदैन होइन। अनि यिनीहरूबाट बच्चा जन्मेको ऊ यो मुनिपट्टि ब्याउँछ, अहिले म देखाउँछु त्यो 4वटा गोठ। त्यहाँबाट चाहिँ अनि अरू ठाउँ लान्छ, 7 ठाउँ छ ब्रान्च, अहिले एक ठाउँ नयाँ बन्दैछ, त्यो यसले गर्दाखेरि त्योसँग 7वटा हुन्छ। अनि त्यतातिर चाहिँ फेरि खतरा हुन्छ, बलियो बलियो हुन्छ। त्यताको चाहिँ फ्युको मासुको लागि होइन। यिनीहरू चाहिँ यो हाम्रो चाहिँ मेन यो चाहिँ हामी भएको चाहिँ उत्पादन गर्ने ठाउँ हो। यस्तो छ अगाडि चाहिँ ऊ पल्लो छ 4 नम्बर, यो 3 नम्बर, यो 2 नम्बर, ऊ त्यहाँ छ 1 नम्बर, यस्तै 4वटा छ तल यही साइजको। अनि यहाँ मुनितिर है युक्सङ यो 4 नम्बर, यो 5 नम्बर, अनि उता छ 1 2 3 है। अनि पर डाँडामा छ फेरि गोरुहरू राख्ने होइन। यिनीहरू चाहिँ अब सुजङ गर्ने बेला हुनु हुन आँटेको गाईहरू हो। यिनीहरू चाहिँ सबै यो ब्याउने यो ठुलो गाईहरू हो, यिनीहरू चाहिँ ब्याउने गाईहरू हो। यस्तै छ कोरियाको हानु हानु भन्छन् है काम। हानुमा एकदम राम्रो हुन्छ कोरियामा भन्छन्, खै राम्रो हो कि नराम्रो आफूले त अहिलेसम्म छुट्याउनु सकेको छैन। अच्छा यत्रो अब सानो सानो हान्यो होइन, यसो 1000वटा होइन, त्यस्तै 800-900वटा 1000वटा पाल्ने ठाउँमा पऱ्यो भने चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। यो हाम्रो त लास्टै धेरै छ मासला, दिमाग खराब हुन्छ। अनि यत्रो धेरै भएकोले घाँसहरू सब आफै रोप्छ, अनि घाँस गोड्नु जानुपर्छ। मेरो भिडियोहरू हेरिरहनु भयो होला फेसबुकतिर टिकटकतिर है। त्यसरी घाँस गोड्नुपर्छ, फेरि घाँस काटिसकेपछि बारीमा जोत्छ, अनि प्लास्टिक ढुङ्गाहरू टिप्नुपर्छ होइन। अनि फेरि उता अब 6-7वटा ब्रान्चहरू छ, त्यतातिरको मान्छे छुट्टी बस्यो भने त्यता पनि जानुपर्छ फेरि काम गर्न। अनि यो धेरै ठुलो कम्पनीमा पनि अलिक राम्रो हुँदैन रहेछ है। हानुमा राम्रो हुन्छ भनेर रमाउँदै आएको, राम्रो त राम्रै छ। यहाँनिर साथीभाइहरू छन् सबै राम्रो होइन, काम गर्न मजा हुन्छ। तर अलिकति यो चाहिँ मेन ब्रान्च भएकोले साउहरू तिनैजना, बाउ अनि दुइटै छोराहरू यहीँ आउँछ, साउनी पनि यहीँ है। अनि बिहानदेखि बेलुकासम्म यतै बसिरहन्छ, कसो गर्छ के गर्छ सबै हेर्छ। यहाँनिर डक्टर आउँदैन क्या बाहिरबाट, सुईहरू सबै हामीले नै हान्नुपर्छ, भ्याक्सिनहरू हामीले नै हान्नुपर्छ। कसरी हान्यो हेर्छ, गलत तरिकाले हान्यो भने फेरि गाली खाइहालिन्छ। यहाँ चाहिँ हाम्रो नेपालीहरू 16-17 जना छौँ, अब फेरि 2जना आउँदैछ, इस्यु भइसकेको छ 2जनाको। गर्दाखेरि हामी 19 जना हुने रहेछ नेपाली चाहिँ। अनि यहाँनिर हामी म्यानमारको पनि छ, अनि भियतनामको छ है, अनि कहाँको छ भने कोरियाको पनि छ होइन। अनि थुप्रोजना छौँ हामी यहाँनिर, 28-29 जना छौँ। 28-29 जनाको तलब चाहिँ यहाँ भोटेको गोरु छ, गोरुको बिउहरू लास्टै महँगो हुन्छ क्या। अनि 16-17वटा गोरु छ, त्यही गोरुको बिउहरू बेचेर हामीलाई महिनै पछि तलब दिन्छ। सिधा भाषामा भन्ने हो भने अब गोरुको शुक्रकिट बेचेर हामीलाई तलब दिन्छ नि। यो गाईहरूको त डोल्लै नाफा उसलाई। हाम्रो तलबहरू यिनीहरू चाहिँ हाम्रो तलब, यिनीहरूलाई जति राम्रो स्याहार सुसार गर्यो उति धेरै तलब बढ्ने हो हाम्रो। हाम्रो तलबहरू हुन् यिनीहरू। ओह उहाँ फेरि हाम्रो सुजङ मास्टर है भोजपुरको, यहाँको सबै गाई ब्याउने बनाउने चाहिँ उहाँै हो। यहाँको गाई ब्याउनुमा सबै उहाँकै हात छ है। अहिले पनि हेर्दैछ कुन गाईले गोरु खोज्यो भनेर त्यहाँ हेर्दै हुनुहुन्छ मजाले होइन। गोरु खोज्ने बित्तिकै भ्ल्याट्टैवाले ब्याउने बनाइदिइहाल्नुहुन्छ। यिनीहरू चाहिँ अब भर्खर यिनीहरू नयाँ गाई हो, यिनीहरू अब भर्खर भर्ना हुनु सुरु भएको छ, सुजङ गर्नु सुरु भएको छ। सुजङ चाहिँ यहाँनिर प्रायः यहाँ हातैले प्रायः भन्दा पनि हातैले गर्ने हो। 3-4 चोटिसम्म हातले गर्दा बसेन, पेट बसेन भने मात्रै गोरु लाउने हो। अब यहाँ एउटा गोरु लिएर आउँदैछौँ, यहाँ गोरु लाउनु पर्नेछ। ए हाम्रो थोइबिस मल स्टोर गर्ने ठाउँ, अनि त्यो पल्लो चाहिँ ठुलो मेसिन छ, त्यसले चाहिँ यो मलहरूलाई मसिनो पिठो बनाउँछ। यहाँ डेमडुम थियो मल, अस्ति डोजरले निकालेर सबै बारीतिर लगाइसकेको छ। बारीतिर सबै घाँस सासहरू लगाइसक्यो। तलको यो हो क्या हाम्रो, यहाँबाट ब्याउने गाईहरूलाई चाहिँ हामीले त्यहाँ पठाउँछ हप्ता 10 दिन अगाडि नै। चारवटा छ यहाँनिर पनि, अनि त्यहाँनिर चाहिँ नेपाली चाहिँ 2जना मात्रै छन् त्यहाँनिर चाहिँ, अरू सबै म्यानमारको भियतनामको छ त्यहाँनिर चाहिँ साथीहरू। अनि यहाँबाट चाहिँ त्यहाँ पठाउने हो, त्यहाँबाट ब्याउँछ। अनि त्यहाँबाट ब्याए पछाडि फेरि माउ पछि बाछासँग छुट्याएर माउलाई फेरि यहीँ माथि नै निकालिन्छ। अनि त्यो बाछाहरू चाहिँ अन्तै लगिन्छ फेरि, त्यो बाछाहरू चाहिँ फिउको हो, मासुको लागि है। यहाँ एकजना साथी रहेछ, के गर्दैछ साथीले। यहाँ तल चाहिँ गजब छ, यो माथिल्लो छेउको 8 दौँ हो, 8मा एकजना छ, यहाँ 7मा 3जना हुन्छ जहिले पनि, यो 6मा पनि एकजना, 5मा एकजना। तल चाहिँ गजब छ। यहाँ हामीलाई हो गाह्रो, यहाँ चाहिँ एकैजनाले डाङडुङ भ्याउनु पर्ने हुन्छ कहिलेकाहीँ है, अवस्था त्यस्तो छ। इस हाम्रो मेसिन सेसिनहरू अब सबै बारीको कामहरू सक्यो, थन्किरहेछ अहिले। यता अब सबै फेरि घाँस काटेर बिउ छरिसकेको छ। ओ भूगोल चाहिँ हाम्रो नेपालकै जस्तो छ है, वरिपरि जङ्गल डाँडै डाँडाहरू छ है सबै। प्रायः जस्तो यतातिर सुँगुर फार्म र गाई फार्महरू हो। यो परको रातो पनि यो सुँगुर फार्म हो होइन, यतातिरकोहरू सबै सुँगुर फार्म हो, गाई फार्महरू पनि छ। अर्को केटाहरू फेरि यहाँ मुनि दिँदैछ, ऊ पुरै हान्दैछ केटाहरूले मुनिपट्टि। दुई भाइ छन् मुनि, हामी माथि दुई भाइ तीन भाइ छौँ। ए के साह्रो हतार तिमीहरूलाई घाँस खान, दाना खान यिनीहरू हतार हतार गरिरहेको छ। यहाँ हाम्रो दानालाई पुऱ्याउनु भयो दाइले, हाम्रो नकुल राणा दाइ हुनुहुन्छ दानाको गाडी चलाउने चाहिँ। अरू ब्रान्चतिर पनि उहाँले नै गाडीबाट दाना ओसार पसार गर्नुहुन्छ। अर्को चाहिँ प्याकेजिङ दाना आउँछ डल्ला, यहीँ हाम्रै छ बनाउने, के अरे दाना बनाउने मेसिनहरू पनि होइन। अनि दाना बनाउने ठाउँमा छुट्टै 3जना काम गर्छन्। यहाँ चाहिँ यो गाईहरूलाई खुवाउने चाहिँ यस्तो खालको आउँछ, यसमा 4-5 थरी मिसाएको हुन्छ यो सुक्खा घाँसमा। दिनमा एक टाइम मात्रै दिइन्छ यिनीहरूलाई चाहिँ। अनि यिनीहरूबाट ब्याएको बच्चा त्यो मासुको लागि जुन पालिन्छ तिनीहरूलाई चाहिँ फेरि दिनमा 2 टाइम दिइन्छ, त्यो पनि पेटभरिभरि दिइन्छ। यिनीहरूलाई त दिनमा एक टाइम मात्रै हो, धेर खायो भने फेरि यिनीहरूको बोसो लाग्छ क्या। बोसो लाग्यो भने एउटा गाई ब्याउने भएन भने हाम्रो साउलाई 11-12 महिनाको दाना खाएको पैसाहरू घाटा हुन्छ, टाइम घाटा हुन्छ त्यस्तै। सो यहाँनिर त यिनीहरूले हरेक कुराको हिसाब गरी गरी दानाहरू दिन्छ क्या। दिनमा एक टाइम पाउने हो। यहाँ हेरौँ त आमामा अतालिएको दाना खानुमा। ल अब चाहिँ छुट्टी हुने बेला भयो, सबै घाँस सास दिइसक्यो है। अब यस छाना सानाहरू बन्द हुँदैछ, अरू बेला बन्द गरिँदैन थियो गर्मीमा त। आज पानी पर्ने मौसम छ, हल्का पानी परिरहेछ, त्यो भएकोले यो बन्दै गर्नुपर्छ है।
विदेश आउनुपर्ने रहेछ, जुनसुकै देश होस्, दिनमा दुई पटक साह्रै मजाले खुसी भइन्छ गाँठे। एकपटक भात खाने बेला अनि छुट्टी हुने बेला। भात खाने बेला पनि एक घन्टा टाइम हुन्छ नि त आफूलाई, अनि छुट्टी हुने बेला त झन् हरेक दिन खुसी हुनु छ भने चाहिँ विदेश आउनुपर्ने रहेछ है गाइजहरू। दिनकै खुसी भइन्छ गाँठ, दिनभरि जस्तो तनाव भए पनि भात खाने बेला र छुट्टी हुने बेला त कम्ती खुसी भइन्छ त। अनि अब छुट्टी हुने बेला भइगयो, अब 10 मिनट बाँकी छ, 10 मिनट त यताउता होइन, यहाँ छङ्ग्री छङ्ग्री गर्दा गर्दै बितिहाल्छ। गाइजहरू यस्तै छ गोर्खेको कोरियामा दिनचर्याहरू है। कहिले खुसी खुसी काम गर्नुपर्छ, कहिले गाली खाँदै काम गर्नुपर्छ होइन, कहिलेकाहीँ यसो ज्यानलाई आराम हुने खालको काम भेटिन्छ, कहिलेकाहीँ पसिनाले खल खल भिजिन्छ है सालेलाई। यस्तै छ। भिडियोहरूलाई हेर्दै गर्नुहोला है, नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।